बारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। येशू ख्रीष्टको पवित्र चर्चको बारेमा वर्णन गर्ने सबैभन्दा प्रिय शब्द सायद परमेश्‍वरको परिवार हो। स्वर्गमा बस्नुहुने हाम्रा पिता परमेश्वरले हामीलाई उहाँको परिवार पवित्र चर्चमा ग्रहण गर्नुभएको छ। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा यसरी लेखिएको छ, परमेश्वरको घराना जीवित परमेश्वरको पवित्र चर्च हो र सत्यको खामो र आड हो। यसको अर्थ हामी परमेश्वरको परिवारका सदस्य हौँ। येशू ख्रीष्टका विश्वासीहरू परमेश्वरको परिवारमा दाजु भाइ, दिदी बहिनी, छोराछोरी र परिवारका सदस्य हुन् भनेर हाम्रा प्रभु येशूले सिकाउनुभएका वचनले र नयाँ करारका अन्य लेखकले हामीलाई स्मरण गराएका छन्। सन्त पावलले दोस्रो कोरिन्थी 6 अध्यायको 16 देखि 18 मा परमेश्वरको यसो भन्ने वचन उद्धृत गरेका छन्, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट अलग हो, परम प्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरी हुनेछौ। सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। परमेश्वर क्रिश्चियन विश्वासीहरूका पिता हुनुहुन्छ र हामी उहाँका छोराछोरी हौँ, हामी उहाँका परिवारका सदस्यहरू हौँ। हिब्रूको पत्र 2 अध्यायको 10 पदमा यसो भनिएको छ, यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। त्यसैगरी पहिलो यूहन्ना 3:1 पदले पनि भन्दछ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। परमेश्‍वरको परिवारका सदस्य हुनलाई हाम्रो सृष्टि गरिएको थियो। परमेश्वरले परिवारको चाहना गर्नुहुन्छ। सम्पूर्ण बाइबल परमेश्वरलाई प्रेम गर्ने, उहाँको आदर गर्ने र उहाँसँगै अनन्तसम्म राज्य गर्ने परिवारको निर्माण गरिरहनुभएको परमेश्वरको कथा हो। एफिसी 1 अध्यायको 5 पदले हामीलाई यसरी बताउँदछ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वर प्रेम हुनुहुन्छ, त्यसकारण उहाँले सम्पूर्ण विश्वासीका बीचको पवित्र प्रेम सम्बन्धलाई मूल्यवान ठान्नुहुन्छ। उहाँको स्वभाव एक आपसमा सम्बन्धमा रहने किसिमको छ। त्रिएक परमेश्वर स्वयं एक परिवार हुनुहुन्छ, किनभने उहाँले आफ्नो परिचय पिता, पुत्र र पवित्र आत्मा भनेर पारिवारिक शब्दहरूमा प्रकट गर्नुभएको छ। परमेश्वर सधैँ प्रेम सम्बन्धमा रहनुभएको छ। उहाँ कहिल्यै एक्लै बस्नु भएन। उहाँलाई परिवारको खाँचो थिएन, तर उहाँले परिवारको इच्छा गर्नुभयो। तसर्थ उहाँले आफ्नै इच्छा अनुसार हाम्रो सृष्टि गर्नुभयो र हामीलाई आफ्नो सन्तान बनाई परिवारभित्र ल्याउनुभयो र उहाँसँग भएका सबै थोक हामीसँग बाँडचुँड गर्ने योजना बनाउनुभयो। त्यसकारण याकुब 1 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको अगौटे फल जस्तो बन्न सकौँ। हामीले येशू ख्रीष्टमा विश्वास गरेपछि परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका छोराछोरी हुन्छौँ। अन्य विश्वासीहरू हाम्रा दाजुभाइ तथा दिदीबहिनी हुन्छन् र हाम्रो चर्च आत्मिक परिवार हुन्छ। परमेश्वरको परिवारमा हिजोका, आजका र भोलिका सारा विश्वासी समावेश भएका हुन्छन्। परमेश्वरको परिवारको बारेमा बाइबलमा लेखिएको मुख्य पदहरू एफिसी 3 अध्यायको 14 र 15 पद हुन्। यहाँ प्रेरित सन्त पावलले भनेका छन्, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। स्वर्गमा बस्नुहुने हाम्रा पिता परमेश्वरले आफ्नो परिवार, उहाँको चर्चको हेरचाह गर्नुहुन्छ। हामी एकै परिवारका सदस्य भएका हुनाले हाम्रो एकअर्कासित सम्बन्ध छ र हाम्रा अनुग्रहकारी पिताको अधीनतामा हामीले एकअर्कालाई प्रेम गर्दछौँ।
आजको लेक्सनरीका खण्डहरू प्रेरित 4 अध्यायको 32 देखि 37, भजन सङ्ग्रह 145 को 1 देखि 9, एफिसी 2 को 11 देखि 22 र मर्कुस 3 को 20 देखि 35 हुन्। यी सबै खण्डले हामीलाई परमेश्वरको परिवारको बारेमा बताउँदछ। आधुनिक ईश्वरशास्त्री वेन ग्रुडेमले पवित्र चर्चको बारेमा दिएको परिभाषा यस्तो छ। चर्च भनेको सबै समयका सबै साँचो विश्वासीहरूका समुदाय हो। यसले पुरानो करार र नयाँ करार दुवै युगका सबै समयका सबै साँचो विश्वासीहरूलाई समेटेको हुन्छ। येशू ख्रिस्टमा हामी एक नयाँ र एकताबद्ध समुदाय बनेका छौँ भनेर एफिसी 2 अध्यायको 11 देखि 22 पदले हामीलाई बताएको छ। अब्राहमको बोलावटसँगै परमेश्वरले इजरायलीहरूलाई आफ्नो विशेष जाति हुनका निम्ति चुन्नुभयो। यसपछि अब्राहमका सन्तान परमेश्वरका निम्ति अलग गरिएका समुदाय भएका थिए। परमेश्वरले यहुदीहरूलाई घमण्ड गर्न होइन, तर अन्य जातिहरूलाई सहायता गर्नका निम्ति अलग गर्नुभएको थियो। यहुदीहरू अन्य जातिहरूका निम्ति उहाँको प्रकाश र आशिषको माध्यम बन्नुपर्ने थियो। तर परमेश्वरको त्यो उद्देश्य यहुदीहरूले कहिले पनि पुरा गर्न सकेनन्। तिनीहरूले भिन्न, फरक र अलग गरिएका मानिसहरूका रूपमा साँचो परमेश्वरको नाउँमा अन्य जाति मानिसहरूको सेवा गरेनन्। त्यसकारण अन्य जातिहरू परमेश्वरलाई नचिनेका र कुनै आशा नभएका मानिसहरू थिए। यसरी तिनीहरू परमेश्वर र उहाँको करारका प्रतिज्ञाहरूदेखि अलग थिए र आफ्ना पाप र अधर्ममा मरेका थिए। तर परमेश्वरले अब्राहमसित गर्नुभएको करारभित्र अन्य जातिहरूले पाउने आशिष पनि थियो भनेर उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदले हामीलाई स्पष्ट पार्दछ। वास्तवमा परमेश्वरले यहुदीहरूलाई अन्य जाति मानिसहरूका निम्ति ज्योति हुन, तिनीहरूलाई परमेश्वरको ज्ञानमा ल्याउन र तिनीहरूलाई उद्धार गर्नका लागि चुन्नुभएको थियो। यहुदीहरूद्वारा अन्य जाति मानिसहरू परमेश्वर कहाँ आउन्, उहाँलाई चिनुन् र उद्धार पाउन्। यस्तो भएको भए यहुदी र अन्य जातिका बीचमा कुनै भिन्नता हुने थिएन। वास्तवमा येशू ख्रिस्टले क्रुसमा गर्नुभएको कामद्वारा उहाँले यहुदी र अन्य जाति साथै पापी मानिस र परमेश्वर बीचको भिन्नतालाई खारेज गर्नुभयो। यो कुरालाई पहिलो शताब्दीका यहुदीहरूले बुझ्न सकेनन्। त्यसकारण प्रेरित 15 अध्यायमा यरूशलेममा प्रेरितहरू र बिशपहरूका परिषदको भेला बस्यो। त्यो भेलाले दिएको निष्कर्ष यो थियो, यहुदी र अन्य जाति दुवैले येशू ख्रिस्टमा विश्वास गरेर उद्धार पाएका हुन्। यसरी सबै मानव जाति र परमेश्वरका बीचमा मिलाप भयो। त्यसकारण एफिसी 2 अध्यायको 14 पदमा सन्त पावलले येशू ख्रिस्ट हाम्रो शान्ति हुनुहुन्छ भनेर भनेका छन्। एफिसी 2 अध्यायको 15 पदले बताउँछ ख्रिस्टले शान्ति स्थापना गर्नुभयो। एफिसी 2 अध्यायको 17 पदले बताउँदछ ख्रिस्टले शान्तिको सुसमाचार सुनाउनुभयो। यसरी यो खण्डले यहुदी र अन्य जाति बीचको एकताको विषयमा बताएको छ। येशूको क्रुसको बलिदानको कामद्वारा उहाँले यहुदी र अन्य जातिका बीचमा भएको शत्रुताको पर्खाल भत्काइदिनुभयो, साथै परमेश्वर र सम्पूर्ण मानव जातिका बीचमा भएको शत्रुतालाई अन्त्य गरिदिनुभयो। इजरायल जाति परमेश्वरद्वारा चुनिएका समुदाय थिए। तिनीहरूले उद्धारकर्ता प्रभु येशू ख्रिस्टलाई इन्कार गरे। त्यसकारण परमेश्वरले तिनीहरूबाट परमेश्वरको राज्य खोसेर फल फलाउने अर्को जातिलाई दिनुभयो भनेर मत्ती 21 अध्यायको 43 पदमा लेखिएको छ। त्यो नयाँ जाति अर्थात् समुदाय भनेको ख्रिस्टको पवित्र चर्च हो र पवित्र चर्च नै परमेश्‍वरको परिवार हो। यसरी ख्रिस्टको क्रुसको मृत्युद्वारा उहाँले सबै विश्वासीलाई परमेश्‍वरको परिवारका सदस्यहरू तुल्याउनुभयो। नुहाको समयमा पृथ्वी जल प्रलयद्वारा नष्ट भएपछि उनका छोराहरू सेम, हाम र एपेतबाट तीन अलग मानव जाति सुरु भए। यी तीन मानव जातिबाट नै संसारका सबै जाति सुरु भएका हुन्। यिनै विभिन्न जातिका परिवारहरू येशू ख्रिस्टमा मिलापमा आएको कुरा हामी प्रेरितको पुस्तकमा देख्छौँ। प्रेरित 8 अध्यायमा हामीले इथियोपियाको उच्च अधिकारीलाई देख्छौँ। उनले ख्रिस्टमा उद्धार पाएका छन्। उनी हामका सन्तान थिए। प्रेरित 9 अध्यायमा हामी टार्ससको साउल देख्छौँ र उनले ख्रिस्टमा विश्वास गरे, उनी प्रेरित पावल बने, उनी सेमका सन्तान हुन्। प्रेरित 10 अध्यायमा कर्नेलियसको घराना अर्थात् अन्य जाति मानिसहरूले ख्रिस्ट येशूमा उद्धार पाएका छन्, जो एपेतका सन्तान थिए। सबै मानव जातिलाई पापले विभाजन गरेको थियो, तर ख्रिस्टले हामीलाई क्रुसको मृत्युद्वारा मिलाप गराउनुभयो। त्यसकारण अब हामी विदेशी र प्रवासी होइनौँ। हाम्रो विश्वास ख्रिस्टमा राखेपछि हामी उहाँका सन्तहरूसँगै दाजुभाइ, दिदीबहिनी र परमेश्‍वरको परिवारका सदस्यहरू बनेका छौँ। येशू ख्रिस्टको बलिदान र उहाँको पवित्र रगतका कारण हामी परमेश्‍वरको परिवार भएका छौँ। जब हामीले ख्रिस्टलाई ग्रहण गर्छौँ तब हामी परमेश्वरका छोराछोरी हुन्छौँ भनेर यूहन्ना 1 अध्यायको 12 पदमा लेखिएको छ। त्यसै गरी गलाती 3 अध्यायको 26 पदमा यस्तो लेखिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। परमेश्वरले हरेक मानव प्राणीलाई सृष्टि गर्नुभयो, तर ती सबै परमेश्वरका सन्तान होइनन्। परमेश्‍वरको परिवारको सदस्य हुने एक मात्र उपाय येशू ख्रिस्टमा नयाँ गरी जन्मनु हो। हामी हाम्रो पहिलो जन्मद्वारा मानव परिवारको सदस्य भयौँ, तर ख्रिस्टमा नयाँ गरी जन्मेर हामी परमेश्‍वरको परिवारको सदस्य बन्यौँ। त्यसकारण परमेश्‍वरको परिवार हुनका लागि येशूमा विश्वास गर्नुपर्छ र यही एक मात्र शर्त छ। मर्कुसको सुसमाचार 3 अध्यायको 20 देखि 35 पदमा प्रभु येशूले परमेश्‍वरको परिवारको परिभाषा यसरी भन्नुभयो, जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। यो बेला येशूले भर्खरै सेवकाई गर्न सुरु गर्नुभएको थियो। त्यस समयमा उहाँको परिवारले उहाँलाई पागल भयो भनी सोचेको थियो। तिनीहरूले उहाँको सेवकाईमा हस्तक्षेप गर्ने प्रयत्न गरे। मर्कुस 3:21 बताएको छ, तिनीहरूले येशूलाई उहाँको घर नासरतमा फर्काएर लैजान खोजे, किनकि उहाँको मन ठेगानमा छैन भनी तिनीहरू भन्थे। येशूकी आमा र भाइहरू आएर उहाँलाई बाहिर पर्खेका छन् भनेर मानिसहरू आएर उहाँलाई खबर गरे। त्यो बेला उहाँले जवाब दिनुभयो, मेरी आमा र मेरा भाइहरू को? अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू। किनभने जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। येशूले यसो भनेर उहाँले आफ्नो शारीरिक परिवारलाई अनादर वा घृणा गरेको होइन, तर शारीरिक सम्बन्ध भन्दा आत्मिक सम्बन्ध धेरै बलियो हुन्छ भनेर उहाँले सिकाउन खोजेको। हाम्रो शारीरिक परिवार महत्त्वपूर्ण छ, तर परमेश्वरको आत्मिक परिवार झन धेरै महत्त्वपूर्ण छ र यो परिवार पवित्र चर्च हो। परमेश्‍वरको परिवार नाता गोता र मित्रताले मात्र बन्दैन। येशू ख्रिस्टमा विश्वास गर्ने र परमेश्वरको इच्छा पालन गर्ने हरेक व्यक्तिद्वारा मात्र परमेश्वरको आत्मिक परिवार बन्दछ र यो परिवार अनन्तसम्म रहन्छ। यो रगत नाताको परिवारभन्दा धेरै दरिलो र स्थायी बन्धन हो। परमेश्‍वरको परिवार अर्थात् ख्रिस्टको पवित्र चर्च साक्षी दिने समुदाय बन्नुपर्छ भनेर भजन सङ्ग्रह 145 को 1 देखि 9 पदले बताएको छ। यो दाउदले रचेको अन्तिम भजन हो। भजन सङ्ग्रहमा यसलाई प्रशंसाको भजन भनेको छ। हरेक विश्वासीले यो भजनलाई आफ्नो हृदयमा सुरक्षित राख्नु जरुरी छ। भजन सङ्ग्रह 145 को 4 पदले बताउँदछ, एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। यदि एउटा पुस्ताले अर्को पुस्तालाई परमेश्वरका कार्यको प्रशंसा गर्दैन र उहाँका शक्तिशाली कार्यको घोषणा गर्दैन भने भविष्यमा आउने पुस्ताले परमेश्वरको कार्य र परमेश्वरको महत्त्वका बारेमा जान्ने छैन। त्यसकारण परमेश्वरका शक्तिशाली कार्यहरूको साक्षी दिने कुरा अत्यन्तै महत्त्वपूर्ण काम हो। हामीले 2 तिमोथी 2 अध्यायको 2 पदमा लेखिएको कुरालाई पालन गर्नै पर्छ।
प्रेरित सन्त पावलले आफ्नो आत्मिक छोरा सन्त तिमोथीलाई आज्ञा दिँदै भनेका छन्, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यर्मिया 20:9 पदमा अगमवक्ता यर्मियाले भनेका छन्, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरा हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। प्रेरितको पुस्तकमा उल्लेख भएको अर्थोडक्स चर्चले यस्तै कार्य गरे। तिनीहरू दायाँ बायाँ जता गए येशूको नाउँमा मुक्तिको सुसमाचार शक्तिसित प्रचार गरे र जीवन गवाही दिए। परमेश्‍वरको परिवार अर्थात् ख्रीष्टको पवित्र चर्च बाँडचुँड गर्ने समुदाय बन्नुपर्छ भनेर प्रेरित 4 अध्यायको 32 देखि 37 पदले बताउँदछ। प्रेरितको पुस्तकको अर्थोडक्स चर्च मानिसहरूका भौतिक खाँचो पुरा गर्ने जिम्मेवारीप्रति पूर्ण रूपले समर्पित भएको थियो। सुरुको पवित्र चर्चका विश्वासीहरू एक अर्काको खाँचो पुरा गर्ने काममा उत्कृष्ट नमुना बनेका थिए। चर्च दिनदिनै तीव्र गतिमा वृद्धि हुँदै गयो। परमेश्वरले विश्वासीहरूका बीचमा अचम्मका कार्यहरू गर्नुभयो। तिनीहरूले साहसपूर्वक सुसमाचार प्रचार गरे। प्रेरित 4 अध्यायको 33 पदमा लेखेको छ, तिनीहरूले बडो शक्ति साथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। प्रेरित 4 अध्यायको 32 पदमा सन्त लुकाले भन्छन्, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैनथ्यो, तर तिनीहरूका सबै थोक साझा थियो। यसको परिणामस्वरूप पद 34ले भनेको छ, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो। अनि पद 35ले हामीलाई भन्छ, किनकि जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। सुरुका क्रिस्चियनहरूले आफ्नो आम्दानी आफैसित राखेनन्, तर त्यसलाई परमेश्वरको काममा लगानी गरे। येशूले चेलाहरूलाई यस पृथ्वीमा धन सम्पत्ति थुपार्नुको सट्टा स्वर्गमा धन सम्पत्ति थुपार्ने आज्ञा दिनुभयो र तिनीहरूले त्यो आज्ञा पालना गरे। कसैले भने झैँ सुरुको चर्चले कम्युनिस्ट सिद्धान्त अपनाएको होइन, किनभने कम्युनिस्ट पार्टीले धनीहरूका सम्पत्ति गरिबहरूलाई बाँड्न, आन्दोलन गर्न प्रोत्साहन गर्छ, तर क्रिस्चियनहरूले धनीहरूलाई स्वेच्छाले आफ्नो सम्पत्ति बाँडचुँड गर्न उत्साह दिन्छन्। सुरुको अर्थोडक्स पवित्र चर्चले मानिसहरूका धन सम्पत्ति र सबै थोक साझा गरेर आपसी सहमतिद्वारा मानिसहरूका सबै खाँचो पुरा गरेका थिए। मानिसहरू स्वेच्छाले आफ्नो सम्पत्ति बिक्री गर्थे। तिनीहरूको निजी सम्पत्तिमाथिको अधिकार नष्ट गरिएको थिएन। प्रेरितीय चर्चले सबैलाई बराबर र समान रूपले होइन, तर मानिसहरूलाई खाँचो परे अनुसार रुपियाँ पैसा बाँडेका थिए। सन्त बार्नाबास यस कुराको उत्कृष्ट उदाहरण थिए। उनले आफ्नो सम्पत्ति बेचे र त्यसको रुपियाँ पैसा पवित्र चर्चलाई दिए। प्रेरितको पुस्तकमा उल्लेख भएको सुरुको अर्थोडक्स चर्चका विश्वासीले अन्य विश्वासीका भौतिक खाँचोमा आफूसँग भएका कुरा बाँडचुँड गरे। त्यसकारण बिलिभर्स इस्टर्न चर्चका हरेक विश्वासीले आफ्नो वरपर छर छिमेक र समुदायका दुःख कष्ट र खाँचोमा परेका मानिसहरूलाई व्यावहारिक तरिकाले सहायता गर्नुपर्छ। यदि पवित्र चर्च यसरी मानव प्रेममा जिउँछ भने समाज, राष्ट्र र सम्पूर्ण विश्व नै प्रभावित बन्दछ। स्मरण होस्, हाम्रो आत्मिक परिवार सदा सर्वदा रहने कारणले गर्दा हाम्रो शारीरिक परिवारभन्दा धेरै महत्त्वपूर्ण छ, किनभने यो परमेश्‍वरको परिवार हो। परमेश्‍वरको परिवारमा सम्मिलित हुन पाउनु हाम्रो जीवनको सर्वोच्च सम्मान र ठुलो सौभाग्य हो। येशू ख्रिस्टमाथिको विश्वासद्वारा हामी परमेश्‍वरको परिवारमा प्रवेश गर्दछौँ। प्रेरितको पुस्तकको अर्थोडक्स पवित्र चर्चले झैँ हामी पनि ख्रिस्टको साक्षी दिने र खाँचोमा परेका मानिसहरूलाई ख्रिस्टको प्रेम देखाउने समुदाय बन्न सकौँ। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।